चारैजना आएको अरे उहाँबाट चाहिँ उठेर, अनि दुईजनालाई चाहिँ यहाँ छोरो, उनीहरू दुईजना चाहिँ उधै गएको अरे।
मामु कहाँ हुनुहुन्छ भने त
थाहा छैन।
थाहा छैन?
मैले रमिलालाई बिहा गर्छु चाहिँ भनेको मैले मेरो कानले सुनेको छुइनँ, तर पहिला लगिसकेको रहेछ भनौँ न, उनीहरू दुईको एक भइसकेको रहेछ भन्ने मलाई मन गयो सिधा मन। भरे उता चाहिँ मारेर चाहिँ सकेको रहेछ अहिलेको विचारले। न त हामीलाई त 10 मन एक मनै थिएन। जो पुरुषसित हिँडेको थियो यो रमिला, त्यसैले नै खोज्नुपर्छ भनेर टिटनी दियो।
मोरङ जिल्लाको बेलबारी नगरपालिका बुधबारे निवासी रमिला राईको लास कोशी नदीमा करिब 26 दिनपछि फेला पर्यो। नेकपाका नेता योगेन्द्र गुरुङले 4 हप्ता अगाडि मारेर बोरामा हाली कोशी नदीमा फालेको कुरा बयान दिए पश्चात सोही आधारमा खोजी कार्य सुरु गरिएको थियो। 26 दिनको प्रयास पश्चात उनको लास बोराभित्र बाँधेर राखिएको अवस्थामा भेटिएको थियो। उनको टाउकोमा चोटै चोट थियो र शरीरमा एउटा स्ल्यास मात्र लगाइएको थियो। योगेन्द्र गुरुङले आफू एक्लैले मुख थुनेर मारेको बयान दिए पनि लासको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी अन्य कोहीसँग सहयोग लिएर मारेको झैँ देखिन्थ्यो। धरान घोप्पा अस्पतालमा पोस्टमार्टम पश्चात उनको शव दाह संस्कार गरिएको छ। विगत लामो समयदेखि योगेन्द्र र रमिलाबीच प्रेम सम्बन्ध रहँदै आएको थियो। हत्यारा योगेन्द्र गुरुङ र रमिला दुवैजना विवाहित भए पनि रमिलाको परिवारले उनीहरूको सम्बन्धलाई खुलेआम स्वीकार गरेको थियो, जसको परिणाम उनको मृत्यु हुन पुग्यो। रमिला राईकी 10 वर्षीय छोरी।
नानु, हजुरको नाम के हो?
शिखा लिम्बू।
शिखा के? शिखा लिम्बू। अनि कति वर्ष हुनुभयो?
10।
10। कति क्लासमा पढ्ने?
2।
2मा। हजुरको स्कुलको नाम के हो?
Delta English School.
Beltani school.
Delta.
Delta. अनि हजुरको मामुको नाम के हो नि?
रमिला।
रमिला। मामु कहाँ हुनुहुन्छ भने त
थाहा छैन।
थाहा छैन? हजुर चाहिँ हाम्रो रमिलाजीको के पर्नुहुन्छ?
म ठुलो बाउ, बडा बाउ भनौँ न।
ठुलो बुवा? ए बडा बुवा। यो घटना त घटिहाल्यो, यसको बारेमा चाहिँ तपाईँले अब के थाहा पाउनु भएको थियो के?
घटिहाल्यो। अब यसमा हामीले जानेको कुरो चाहिँ उनीहरू आउने जाने बस्ने गरिरहेको थियो।
हजुर
अब आउँथे जान्थे, राम्रै थियो, सधैँ सधैँ सर्वदै ठिकै थियो, हामीलाई पनि गौरवै लाग्थ्यो होइन।
हजुर राम्रै थियो। हजुर
हामी त बुढो पाकोलाई अब उनीहरू मिली खाए झन् राम्रो भन्ने सोचाइमा थियौँ। अहिले यो दुर्घटना भयो।
हजुर
यतिको घटना त साँच्चै भनौँ भने कसैले खपेको पनि छैनन् होला भनेपछि हामीले खपेर पीडा खपेर बसिरहेको छौँ अहिलेसम्म।
हो, यो ठुलो।
र या केटाको गल्ती हो, मरेको त गल्ती त छैन नै होला जस्तो लाग्छ नि हामीलाई है। उसको पनि गल्ती हुनसक्छ नि केही हो है भनेदेखि। र यस्तै छ। यो अब आर्थिक पनि हाम्रो अलिकति कमजोरी छ, देखिहाल्नुभयो हजुरहरूले।
हजुर।
मजदुरीको भरमा ज्यान पालिएको छ।
सबैजना मजदुरी गर्नुहुन्छ, खेतीपाती जग्गा जमिन?
हजुर, सबैजना मजदुरी छैन हजुर। यसो यसो घर बस्ने चाहिँ छ, यसो यही हो।
हजुर हजुर
यसो टाउको ओताउने ठाउँ चाहिँ अब छ, त्यहाँबाट उता उपरान्त छैन।
हजुर हजुर।
र भने हाम्रो यो विश्वासलाई अन्धविश्वासघात गरिदियो गर्नेले। अब हामीले रुएर पनि नहुने रहेछ, कराएर पनि नहुने रहेछ र हामी अन्त्यमा परिरहेका छौँ। र उसलाई चाहिँ जे होस् कानुनले जे माग्छ त्यही गराउने हामी भन्न चाहन्छौँ। त्यो कानुनभन्दा बाहिर त्यो पैसाले पेलेर के गरेर भोलि फेरि हाम्रो अगाडि नहिँडोस्।
त्यो त अब कानुनले तोकेको सजाय त भोग्नैपर्छ। हत्या गरिसक्यो, हत्याभन्दा ठुलो अपराध त केही हुन सक्दैन होइन, मान्छे मार्नु भनेको त।
अपराध केही हुँदैन, हाम्रो भनाइ त्यो। र अब नानीहरू पनि अब मसिनै छन् हाम्रा, के के नातिनी 10मा अहिले 10 वर्षको छ,
हजुर। नाम के हो त्यो नानीको?
सिकारा लिम्बू।
हजुरहरूले पनि विचार राखिदिनु होला सबैलाई, इष्टमित्रहरूलाई भन्ने म यही धारणामा जान्छु।
हजुर
अब किन त्यसलाई त अन्धा सुरु पारेर राख्नु त भएन।
हजुर
अब पढाउने गुनाउने आमा बाबु छैन, उता आफ्नो बुवा पनि बेपत्ता, अर्को हुनेवाला बुवा भइसकेको बुवा पनि बेपत्ता।
हजुर। आफ्नो बुबाले चाहिँ अब नानी पढाउनलाई त्यस्तो खर्च दिने गर्नु भएको छैन पहिलेदेखि नै?
यहीँ घरआरै गर्थ्यो, यति
यो घटना भइसकेपछि पनि आउनु भएन उहाँ एकचोटि पनि बुझ्नलाई?
आउनुभएको छैन। अनि थानामा उहाँमाथि चाहिँ बोलाएर अब शङ्खाले लङ्कान्छ भन्ने हामीलाई छ नि, उसको पनि हात पऱ्यो कि छुटेर बसेको छ भनेर खोज्दाखेरि उहाँले अनुसन्धान गर्दाखेरि प्रहरीहरूले उसको छैन।
अँ, त्यो त पहिलेदेखि छुट्टिएर बस्नु भएको छ वा बिचमा केही तनाव विदेशी छ कि? हजुर, उहाँ संलग्न हुनुहुन्न।
छैन। अब 5-6 वर्ष भइगयो ऊ पनि छुटेको र छुटेर हिँडेको। अनि अब उसलाई त सरोकारै भएन नि। अनि उसले माग गर्यो के भने जो पुरुषसित हिँडेको थियो यो रमिला, त्यसैलाई नै खोज्नुपर्छ भनेर उसले किटनी दियो थानामा।
अँ, उहाँलाई चाहिँ उहाँसँग हिँड्छ भन्ने पहिलेदेखि थाहा रहेछ?
थाहा भइहाल्छ नि तपाईँ, किन नहुनु, त्यहाँ र यहाँ अब होइन।
हजुर, त्यो थाहा भएर पनि छोड्नु भएको हो कि?
अनि त्यसै भएर नि उसले पनि भन्नुभयो छोडिदिएको रहेछ भनौँ न। अब यतिखेरको घडीमा हामीले हेर्दाखेरि चाहिँ त्यो देखियो नि त।
अँ,
न पहिला त हामी त आफ्नो बिहानै उठ्यो 7 बजे साइडमा पुग्नै पर्छ, हामी बनीबुतो गर्नु पऱ्यो परेन, बेलुका 5 बजीसम्म घोटिनुपर्छ, आयो खायो र पार्ला पोलो सुतो।
हजुर हजुर, पऱ्यो पऱ्यो।
हाम्रो अवस्था यही नै छ। यी यस्ता भाइहरू छ, भतिजोहरू, यिनीहरूलाई पढाउनै पर्यो जसरी भए पनि, अन्धा राख्नु भएन।
अँ,
यसो आँखा देख्ने यसो 2-4 रुपियाँको हिसाब गर्नेसम्म त पढाउनु पर्यो।
हजुर
जसरी मागेर हुन्छ कि लापा खेलेर हुन्छ कि साहुसित टार्ने ठाउँमा माग्ने ठाउँमा हो कि चोर्नु जाउँ जेल गइहालिन्छ, कुटाइ खाइहालिन्छ भनेर हाम्रो भनाइ यही छ।
हजुर हजुर।
के गर्नु, अहिले हामी अवस्थामा छौँ, एकदम अन्तिम अवस्थामा,
अब नहुनु घटना त भइ नै सक्यो होइन, अब अपराधले अपराध गरिहाल्यो।
दुःख भइसकेको गरिहाल्यो
अब यहाँभन्दा पहिले पनि यस्तो होला भन्ने सोच्नु भएन नभएदेखि कहीँ
भएन त। हामीलाई त 10 मनमा एकै मन थिएन, नभए त्यसलाई हामी पहिले हटाइहाल्थ्यौँ नि।
गल्ती चाहिँ एउटा अब उसको अब श्रीमती छोराछोरी भने थाहा पाइ पाइ पनि त्यस्तो कहीँ अब नदिनु।
उसले आएर विश्वासघात गर्थ्यो नि त। आमा बुवा नै भन्थ्यो, ठुलो बुवा भन्थ्यो। म क्याम्पमा बसेँ 5-6 महिना, उहीँ पनि पुग्ने भेट गर्नु।
बिहा गर्छु नि भन्नुभएको थियो उहाँले।
मलाई चाहिँ भनेको छैन भएको कुरा।
हजुर।
भोलि किन धाम लागिरहेछन् हाम्रो जिउमा। मैले रमिलालाई बिहा गर्छु चाहिँ भनेको मैले मेरो कानले सुनेको छुइनँ, तर पहिला लगिसकेको रहेछ भनौँ न, उनीहरू दुईको एक भइसकेको रहेछ।
त्यो त 6-7 वर्षदेखि रिलेसन थियो भनेपछि सँगै जाने घुम्ने भनेपछि त त्यो त थियो।
6-7 वर्ष भएको भने सब त्यही हो नि।
अब के कारणले चाहिँ यो भयो होला घटना भन्ने केही थाहा छ?
त्यो हामीलाई केही
बिचमा केही यस्तो खट्क ठुक्क झगडा परेको ओरेको कुनै विषयमा केही थाहा छैन?
छैन। भएको भए त हामी पनि बोल्थ्यौँ नि एक दुई कुरा, भएन भने ठाउँमा जान्थ्यौँ। त्यो हामीलाई यस्तो घटना हुन्छ, यस्तो अन्धविश्वास दिलाउँछ भनेर हामीलाई 10 मनमा एकै मन भएन।
घटना कहाँ भएको हो भन्ने चाहिँ थाहा पाउनु हो?
त्यो चाहिँ थाहा पाइयो, लिएर गएको अरे। त्यो पनि म त अब थाहा थिएन, बिरामी छु म। यहाँ लिएर ती मेरो नातिनी पल्लरमा छ, त्यसलाई लिएर गएछ। तल भएन भतिजो केटो राई नै छ, त्यसलाई पनि लिएर गएको रहेछ। जाँदा चाहिँ कता के जाति अरे नाम पनि अहिलेको म भुलिहाल्छु, जान्दिनँ पनि। रेसिडेन्ट कि केमा कि कसो हो कि कहाँ अरे।
रेस्टुरेन्ट?
उहाँ गएर दुईजनालाई चाहिँ यो चोकमै झारो अरे।
उहाँ गएर के के खानुभएको छ केही थाहा छ?
खोइ त म सोध्दिनँ त्यस्तो।
त्यतिखेर सबैजना सँगै हुनुहुन्थ्यो अरे?
चारैजना आएको अरे उहाँबाट चाहिँ उठेर, अनि दुईजनालाई चाहिँ यहाँ छोरो, उनीहरू दुईजना चाहिँ उधै गएको अरे। अनि त्यहाँबाट हाम्रो माइली छोरी हराएको हराएको हराएकै। अनि ऊ आएर यहाँ बात मारेको सुनेको मैले भाइ बुहारीसित, रमिलालाई कसैले किडन्याप गरेर लगेको हुनसक्छ आमा, खोज्नुपर्छ एक दुई दिन भनेको चाहिँ सुनेँ है मैले।
ए
अनि ए बाबा अनि कहाँ गयो त त्यो, दुई दिन भयो हुनु पनि अब नदेखेको मैले पनि भन्ने मलाई मन गयो सिधा मन। भरे उता चाहिँ मारेर चाहिँ सकेको रहेछ अहिलेको विचारले। यहाँ त हामीलाई त 10 मन एक मनै थिएन नि। अनि भागेर नि उहाँ कहाँ कहाँ पुग्यो अरे, कता एयरपोर्टतिर जानु आँटेको थियो अरे भन्ने कुरो चाहिँ सुनिन्छ। र अब त्यस्तै त्यस्तै अपराधीहरूले हामीलाई दबाबमा दाबिराखेका छन् अहिलेसम्म। र अब हामी के गर्नु, पैसाको अगाडि केही नलाग्दो रहेछ। यसै पैसाले त्यस्तो गराएको होला।
के कारणले भयो त्यो त पछि अब खुल्ला नै होइन भन्ला, समाज खोल्छ भनेपछि होइन, यस्तो कारणले भन्दा जे भए पनि अब हत्या भनेको त ठुलो अपराध हो।
भन्ला उसले, भन्ला नि, ठुलो हो नि, योभन्दा ठुलो अपराध त कुनै छैन नि,
अपराध अब त्यो मरेको मान्छे फर्काउनु सकिँदैन, तर उसलाई अब जसरी हुन्छ जो अपराधी छ त्यसलाई त कारवाही गर्नै पर्छ।
सकिँदैन। कानुनले अपराधीलाई नछोडोस्, हामी भन्नु त्यही चाहन्छौँ। अब देश विदेश बस्ने हाम्रा नेपालीहरू भाइहरू दिदीहरू सबै बहिनीहरू छोरी नातिनीहरू छन्, उहाँहरूले नि भिडियो हेर्छन् है, देश विदेश पठाउने भएपछि त्यसमा उहाँहरूले उनीहरूको दया अनुसार इच्छा अनुसार त्यो नानीलाई पढाउने फुलाउने चाहिँ गरिदिए अलिकति केही हामी पनि धन्यवाद उहाँहरूलाई पनि दिन्छौँ हामी, किन त्यो नयाँ बालकलाई चाहिँ माथि उचालौँ न, हो कि होइन भन्ने मेरो धारणा यही हो।
हजुर हो। अहिले भइरहेको छ नेपाली मिल्दैन।